सबै थोक आफूले चाहेको जस्तो नहुन सक्छ, तर भए पनि जीवन जीवन हो भनेर जिउनुपर्छ, हैन? गर्लफ्रेन्डले धोका दिन सक्छ, सिधै कुरा, बोयफ्रेन्डले धोका दिन सक्छ, बिहे गरिसकेको बुढीले छोडेर जान सक्छ, बुढाले अर्को बिहे गर्न सक्छ। प्र्याक्टिकल्ली भन्नुपर्छ खसरोमा, हैन? त्यसो हुँदाखेरि पनि विचलित हुनु हुँदैन, किनभने जीवन जीवन हो, त्यो तपाईँ तपाईँ हो। मान्छेलाई हेला गरेको कारणले, हैन, देशको लागि श्रमदान गरौँ भन्दाखेरि चाहिँ नमानेको कारणले, नचाहेको कारणले, अल्छी लागेको कारणले गर्दाखेरि हाम्रो देशमा चाहिँ उत्पादन छैन।
दर्शकवृन्द सेवारो नमस्ते। अहिले चाहिँ अब धरानी बेसारको ओपनिङ पछि चाहिँ हामी ठ्याक्क भानुचोकमा छौँ। भानुचोकमा चाहिँ यहाँ अब ड्रग्स प्रोग्राम सुरु हुन आँटेको छ गाइस। दर्शकवृन्द, अब यहाँ ड्रग्स प्रोग्राममा चाहिँ आइपुगेको छौँ। मेयर सर पनि आइपुग्नु सक्नु, मेयर सर पनि आइपुगिसक्नु भएको छ ड्रग्स प्रोग्रामको लागि। यहाँ अब सबै हाम्रो यहाँ स्वतन्त्र दिदीबहिनीहरू सबै अनि यहाँ नानीहरू सबै आइसकेको छन्। दर्शकवृन्द हेर्न सक्नुहुन्छ, हाम्रो मेयर सर पनि ठ्याक्क आइसक्नु भएको छ। अघि भर्खर धरानी बेसार, माया धरानी बेसारको ओपनिङ गरिसकेपछि यहाँ ड्रग्स प्रोग्राममा आइसक्नु भएको छ हाम्रो मेयर सर। यहाँ मिलाउँदै हुनुहुन्छ धरान पुनर्स्थापित धरान सुनसरी।
म त रोक्ने होला भने हेलमेट लगाइदिएको सार्ने पो रहेछ।
ल दर्शकवृन्द हेर्न सक्नुहुन्छ, मेयर सरले चारैतिर हेरेर निरीक्षण गर्दै हुनुहुन्छ। हाम्रो दिदीबहिनीहरू पनि एकदम स्ट्रङ हुनुहुन्छ। अघि माया धरानी बेसार उद्घाटन गरेपछि सिधै दिदीबहिनीहरू नि यहाँ भानुचोकमा आएर से नो टु ड्रग्स प्रोग्रामको लागि आइसक्नु भएको छ। मेयर सरले चाहिँ यहाँनिर लाइन, दिदीबहिनीहरूको लाइन मिलाउँदै हुनुहुन्छ। दर्शकवृन्द देख्न सक्नुहुन्छ। यता चाहिँ अब ब्यानर पनि आज त थुप्रै रहेछ। ल दर्शकवृन्द हेर्न सक्नुहुन्छ। म चाहिँ भ्याकेसनमा आउट अफ धरान भएकोले गर्दा आज धेरै पछि आएको, धेरै पछि, त्यही भएर यहाँ ब्यानरहरू चाहिँ धेरै रहेछ। धरान उपमहानगरपालिका, धरान पुनर्स्थापित समूह, आराम उपचार तथा पुनर्स्थापना केन्द्र, सहयात्री उपचार तथा पुनर्स्थापना केन्द्र, भत्ता जीवन उपचार तथा पुनर्स्थापना केन्द्र, पुरुष सुधार केन्द्र, ल सबैको यसरी ब्यानर राखेको छ। मेयर सर त्यहाँ हुनुहुन्छ। ठ्याक्क भानुचोकमा, ए घन्टाघर भानुचोकमा यसरी छ। ल अब लगभग से नो टु ड्रग्स प्रोग्राम सुरु हुन आँटिसकेको छ दर्शकवृन्द। ल दर्शकवृन्द, अब मेयर सर पनि साइडमा उभिएर रेडी भइसक्नु भएको छ। अब से नो टु ड्रग्स programme सुरु हुन लागेको छ।
सर्वप्रथम उपस्थित सम्पूर्ण महानुभावजनमा नमस्कार भन्दै म आजको यो हाम्रो लागु पदार्थ दुर्व्यसन विरुद्धको सचेतना अभियानको 160 हप्तामा हार्दिक स्वागत गर्न चाहन्छु।
ल
र हामी साताको हरेक शुक्रबारलाई सुधारबार भन्दै धरानका विभिन्न वडाहरूमा धेरै छ, सानो छ माइक, हैन, सुनिँदैन पनि होला, सुनिन्छ सुनिँदैन होला। उपस्थित सबैजनालाई हार्दिक नमस्कार छ। हामी लागु औषध दुर्व्यसन विरुद्धको सचेतना फैलाउने अभियानमा छौँ। यो अभियान अनौपचारिक रहन्छ, यसमा आसन ग्रहणहरू पनि हुँदैन, खास खास सम्बोधन पनि हुँदैन, होइन? यहाँ हुन्छ त केवल प्रदर्शन हुन्छ। हामी यसरी चाहिँ प्ले कार्डहरू लिएर उभिन्छौँ, कविताहरू वाचन गर्छौँ। पहिला पहिला त यो के अरे मन्तव्य पनि राखिँदैन थियो, कविताहरू होइन, लेखहरू, नाटकहरू, सडक नाटकहरू हामी मञ्चन गर्थ्यौँ।
हजुर त्यो हो साधना भवनको ठ्याक्क अगाडि छ हौ,
अहिले आएर चाहिँ यसो चाहिँ विचारहरू राख्न थालियो है।
माथिल्लोपट्टि कि
अब यो कार्यक्रम हाम्रो 160 हप्ता पुग्यो आज।
खाली ठाउँ यो चाहिँ भवनको अगाडि भित्र छिर्ने ठ्याक्कै अगाडि हो। साधना भवनको अगाडि माथिल्लोपट्टि पार्किङमा छ।
बिचमा थुप्रै कामहरू चाहिँ नि हामीले गरेका छौँ। विभिन्न चोकमा, विभिन्न चाहिँ नि ठाउँमा गएर हामीले यसरी शुक्रबारलाई सुधारबार भनेर यो खालको चेतना छर्ने काम गरिरहेका छौँ। सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु जो सुरुवाती दिनदेखि जोडिएर आउनुभएको छ। निरन्तरता र धैर्यता दुईटा कुरा जोड्दाखेरि जे निस्किन्छ त्यही हो सफलता। जो मान्छे धैर्य छ र जो मान्छे निरन्तर लागिरहन्छ ऊ सफल बन्छ नै बन्छ, होइन? ऊ गन्तव्यमा पुग्छ नै पुग्छ। त्यो हाम्रो गहिरो बुझाइ हो। त्यसो भएको कारणले गर्दाखेरि हामी निरन्तर लागिरहेका छौँ। यो एक हप्ताको रहर, एक छिनको रहर, एक दिनको रहर होइन। यो हाम्रो जीवन रहन्जेलसम्म है हामीले गरिरहनु पर्ने चाहिँ के अरे यो चेतनाको खेती हो। र यो चेतनाको खेतीमा साथ सहयोग गर्नुहुने सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। 2 हप्ता अघिदेखि हामीले चाहिँ पुनर्स्थापित समूह हाम्रा अग्रज दाजुहरू होइन, साथीहरू, समकालीन मेरै उमेरका समकालीन साथीहरू पनि हुनुहुन्छ, मसिना मभन्दा मसिना भाइहरू पनि हुनुहुन्छ, सबैजना पुनर्स्थापित समूह विभिन्न खालका चाहिँ नि उहाँहरूको ब्यानर अहिले देखिराखेका छौँ हामीले। विभिन्न खालका अभियानमा उहाँहरू हुनुहुन्छ, पुनर्स्थापना सम्बन्धी अभियानमा उहाँहरूसँग चाहिँ नि 2 हप्ता अगाडिदेखि हामीले सहकार्य गरिरहेका छौँ।
हजुर एउटा साथी छोडेर आउँदै थियो कि अनि आइपुगेर फोन गर्दा फोन गर्दा
र त्यसो हुँदाखेरि मलाई चाहिँ अत्यन्तै धेरै खुसी लागेको छ।
तपाईँ मेरोमा काम जानुभयो
ए
र आज यहाँ हामी ब्यानर देखिरहेका छौँ, नव आस्था पुनर्जीवन केन्द्र है को ब्यानर देखिरहेका छौँ, भद्र जीवन उपचार तथा पुनर्स्थापना केन्द्र धरान 14 को ब्यानर देखिरहेका छौँ, सहयात्री उपचार तथा पुनर्स्थापना केन्द्र धरान 14 को ब्यानर सहित आउनुभएको छ, आरम्भ उपचार तथा पुनर्स्थापना केन्द्र धरान 13बाट आउनुभएको छ, एवं रीतिले धरान पुनर्स्थापित समूह धरान सुनसरी, यो चाहिँ मेन ब्यानर भन्ने मैले बुझेको छु जस्तो मलाई लाग्छ, if I'm not wrong. र यसरी चाहिँ नै यी ब्यानरहरू साथ आउनुहुने सम्पूर्ण दाजुभाइहरूलाई धन्यवाद दिन चाहन्छु, दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। साथै हामी चाहिँ यहाँनिर धरान उपमहानगरपालिकाको स्वास्थ्य महाशाखा पनि हामीसँग उपस्थित हुनुहुन्छ। सम्पूर्णलाई म चाहिँ नि हार्दिक धन्यवाद र हौसला पनि दिन चाहन्छु है। हरेस खानु हुँदैन जीवनमा, हर्क साम्पाङ कहिल्यै हरेस नखाने मान्छे हो है। मलाई हेर्दा पनि हुन्छ। म अभियान चलाउँदा पहिला मलाई साथी खास चाहिँदैन थियो, एक्लै भए पनि चलाउँथेँ होइन। त्यही क्यारेक्टर अझै पनि छ है। एक्लै हिँडे पनि होइन, दर्बिलो पाइलाका साथ अगाडि बढ्नुपर्छ, डिस्टिङली कहाँ हिँडेको भन्ने देख्नुपर्छ। त्यसरी हामी हिँड्न सक्यौँ भनेदेखि गन्तव्यमा पुगिन्छ। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, निराश नहुनु। लागु औषध दुर्व्यसनमा मान्छे किन फसिरहेको छ, किन सेवन गरिरहेको छ लागु औषध भन्दाखेरि मान्छेले हरेस खाएर निराश भएर नै लागु औषधको सहारा लिएको जस्तो मलाई लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि म सबैलाई भन्न चाहन्छु होइन, आफ्नो है तपाईँको खुसी तपाईँभित्रै छ, तपाईँको आफ्नो सोच विचारमा तपाईँको खुसी छ, तपाईँको आफ्नो अभिव्यक्ति र विचार, तपाईँको आफ्नो व्यवहारमा खुसी छ। त्यसले गर्दाखेरि अरूले तपाईँलाई खुसी राख्छ भनेर तपाईँले नसोच्नु होला, अरूले नराख्न सक्छ है। खुसी आफैले खोज्ने हो, सफलता आफैले खोज्ने हो, सफल आफै बन्ने हो। तपाईँको सङ्घर्षमा तपाईँ सिर्फ एक्लो हुनुहुन्छ, यसरी बुझ्नुपर्छ। त्यसरी बुझ्यौँ भने हामी कहिले पनि निराश बन्दैनौँ है। त्यो चाहिँ मेरो फर्मुला हो। त्यसले गर्दाखेरि म सम्पूर्णलाई त्यो मेरो फर्मुला अपनाउनका लागि पनि अनुरोध गर्न चाहन्छु। भने जस्तो हुँदैन, घरमा हुँदैन होइन, घरमा भइसकेपछि तपाईँको छरछिमेकीमा हुने कुरो भएन, समाजमा हुने कुरो भएन, देशमा हुने कुरो भएन, संसारमा हुने कुरो भएन। तर जेसुकै होस् न, अरूले जेसुकै गरोस् होइन, डजन्ट म्याटर। तपाईँ सही हुनुहुन्छ भन्ने कुरा पुष्टि गर्नुहोस्, अगाडि बढ्नुहोस्, निरन्तर अगाडि बढ्नुहोस्, धैर्यताका साथ अगाडि बढ्नुहोस्। धैर्यता र सफलतालाई जोड्दाखेरि जे आउँछ त्यही सफलता हो। म त्यो भन्न चाहन्छु, हामी हरेस खाँदैनौँ है। यहाँनिर चाहिँ नि लागु औषध सेवन नगरौँ भन्ने हाम्रो अनुरोध। हामीले चाहिँ चेतना छरिरहेका छौँ। यो चेतना छरेर के हुन्छ भन्ने मान्छेहरू पनि थुप्रै हुनुहुन्छ। नछर्दा चाहिँ के हुन्छ त? झन् बिउ छर्दा त उम्रेन भने नछर्दा उम्रिन्छ है। 100वटा बिउ छर्छौँ, 100वटामा 100वटा नै नउम्रन सक्छ, तर 100वटामा कमसेकम 40वटा, 30वटा, 50वटा उम्रे पनि त्यसलाई उपलब्धि मान्नुपर्छ भने जस्तो चेतनाको बिउ हामीले छरिरहेका छौँ, चेतनाको खेती गरिरहेका छौँ। यो चेतनाको खेती आजको भोलि अहिलेको अहिले तपाईँको चाहिँ हुँदैन, 6 महिना, यसले वर्षौँ लिन सक्छ है, दशकौँ लिन सक्छ, तर पक्कै पनि चेतनाको खेती जब फुल्छ र फल्छ त्यसले ठुलो एउटा चाहिँ के अरे दूरगामी प्रभाव पार्ने सकारात्मक परिवर्तन ल्याइ छाड्छ भन्ने हाम्रो विश्वास हो। यसो भएको कारणले गर्दाखेरि निर्वाचित भएदेखि यता है प्रत्येक हप्ता शुक्रबारलाई चाहिँ के अरे सुधारबार भन्दै, सिवाय दुई चारवटा हप्ता जब म के अरे युकेतिर गएको थिएँ अनि चाहिँ दुई चारवटा विपदको चाहिँ कारणले गर्दाखेरि नगरेको बाहेक दसैँको दिन, दशामीको दिन पनि हामी उभिएका छौँ लागु औषध सेवन नगरौँ भनेर। दसैँको दिन टिका र जमरा सहित। र यो यस्तो अनिवार्य तपाईँको चाहिँ के अरे एउटा अभियान हो। म यहाँहरू सम्पूर्णलाई सकारात्मक तरिकाले बुझ्नका लागि अनुरोध गर्न चाहन्छु, हामी बोल्ने गरौँ। बोल्दाखेरि देश हुनु पर्यो होइन, तपाईँको बोलीमा सन्देश, सन्देशमा हाम्रो देश हुनु पर्यो है। बोल्दाखेरि एउटा सन्देश, त्यो सन्देशमा हाम्रो देश, यो देशको उन्नयन, देशको सुधार, देशको विकास हुन जरुरी छ। त्यसले गर्दाखेरि चुप लागेर बस्नु हुँदैन। अहिलेको जमानामा बोल्नुपर्छ, नबोलिकन परिवर्तन आउँदैन। तर के बोल्ने, कसरी बोल्ने, कति बोल्ने, कहाँ बोल्ने भन्ने कुरा चाहिँ हामीलाई हेक्का हुनु जरुरी छ। म सबैजनालाई त्यो अनुरोध गर्न चाहन्छु। यसरी चाहिँ नि पुनर्स्थापना केन्द्रहरू स्थापना गर्नुभएको छ यहाँहरूले। हामी धरान उपमहानगरपालिका र तपाईँहरू है, हामी अब सहकार्य गरेर अगाडि बढ्छौँ। हाम्रो सहकार्य सुरु भइसकेको छ। केही वर्ष सहकार्य हुन सकेन, के को कारणले हुन सकेन होइन, त्यो चाहिँ डजन्ट म्याटर, त्यो होला, समीक्षा गरौँला। तर अब हामी सहकार्य गरेर अगाडि बढ्छौँ। यसपालि आउँदो बजेटमा पनि म चाहिँ पुनर्स्थापना केन्द्रहरूलाई के कति हामीले सहयोग गर्न सक्छौँ भनेर अब धेरै त आशा गर्न मिल्दैन होला है, किनभने आकाशको ताराभन्दा धेरै शीर्षकमा हामीले बजेट छुट्याउनुपर्छ, यसो गर्नुपर्छ। तर म तपाईँहरूलाई पनि केही कुराहरू चाहिँ होइन सहयोग गर्ने प्रतिबद्धता पनि म जाहेर गर्न चाहन्छु। र यो अभियानमा तपाईँहरू एक्लो हुनुहुन्न, धरान उपमहानगरपालिका पनि एक्लो छैन। यो हामी सबै मिलेर चाहिँ गर्ने एउटा सामूहिक प्रयास हो। समाजको समस्या सामाजिक प्रयासबाट, सामूहिक प्रयासबाट मात्रै समाधान हुन सक्छ।
अघिको
व्यक्तिगत समस्या व्यक्तिले समाधान गर्ने हो, तर सामाजिक समस्या समाजको सम्पूर्ण व्यक्तिहरू, सम्पूर्ण चाहिँ पक्षहरू, सम्पूर्ण तह र तब्काबाट हामीले चाहिँ साझा प्रयास गरेर मात्र समाधान गर्न सकिन्छ भन्ने विश्वास मेरो रहेको छ। त्यसो भएको कारणले गर्दाखेरि सम्पूर्णलाई म भन्न चाहन्छु, अब जोडिएर अगाडि जाउँ है, जोडिएर अगाडि जाउँ। खिसी टिउरी एकले अर्कालाई गर्न पनि छोडौँ होइन, एकले अर्कालाई चाहिँ तपाईँको समर्थन गरेर अगाडि बढौँ। हामी यो देश बनाउन चाहने मान्छे, यो देश बचाउन चाहने मान्छे, अनि युवा चाहिँ तपाईँको दुर्व्यसनी भयो भने कताबाट बनाउने देश, कताबाट बचाउने चाहिँ होइन हाम्रो चाहिँ देश। त्यसले गर्दाखेरि युवालाई बचाउने हाम्रो उद्देश्य हो, हाम्रो छोरा र छोरीलाई बचाउने उद्देश्य हो, हाम्रो नाति र नातिनीलाई बचाउने उद्देश्य हो, हाम्रो आउँदो पुस्तालाई बचाउने उद्देश्य हो, समग्रमा भन्दाखेरि हाम्रो देशको भविष्यलाई बचाउने उद्देश्य हो। यो उद्देश्य प्राप्त गर्नका लागि हामी सबै मिलेर चाहिँ नि अगाडि बढ्नुपर्छ, लामबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो अनुरोध छ। यहाँहरू सबैजनालाई म जोडिएर रहनका लागि, हरेस नखानका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब यसरी चाहिँ नि पुनर्स्थापना केन्द्रको ब्यानरहरू हेर्दै गर्दा मलाई त्यहाँनिर एउटा चित्रले निकै छोयो होइन। एउटा मान्छे चुचुरामा छ, एउटा मान्छे उसको हात पक्रेर तलको साथीलाई होइन हात दिँदैछ। कसले डिजाइन गरेको हो होइन, अत्यन्तै तपाईँको चाहिँ नि अर्थपूर्ण, भावपूर्ण है र अत्यन्तै महत्त्वपूर्ण।
पिक्चर मलाई त्यो लाग्यो है। यसरी नै एकले अर्कालाई हातेमालो गर्दै, एकले अर्कालाई तान्दै होइन, ठेल्दै र घचेड्दै होइन, एकले अर्कालाई चाहिँ तान्दै र सम्हाल्दै हाम्रो देश अगाडि जानुपर्छ है। एकजना मात्रै म माथि पुगी गएँ, मलाई के को खाँचो भन्न सक्थ्यो नि त त्यो माथि चढ्नेले होइन, म त चुचुरामा पुगी गएँ, मलाई के को खाँचो भन्न सक्थ्यो, तर उसले अर्को साथीलाई हात दिएको छ, अर्को साथीले त्योभन्दा तल गएको तपाईँको चाहिँ साथीलाई हात दिएको छ। यो तस्बिरले एउटा दुर्व्यसनमा फसेको व्यक्ति होइन कसरी पुनर्स्थापित हुने भन्ने कुरा मात्रै यसले चाहिँ सङ्केत गरेको देख्दिनँ म। यसले हाम्रो आर्थिक जीवनलाई त्यस्तो गरेको छ। कति तपाईँको अर्बपति होला, अर्बपतिले अलि तलको मान्छेले तान्नुपर्छ, तलको मान्छेले तल होइन, हुने खाने हुँदा खाने भन्छ होइन, हुने खाने होला त्यो बिचको मान्छे, तर तलको हुँदा खाने होला, उसलाई त्यसरी तान्नुपर्छ है। त्यसलाई म यसरी पनि कल्पना गर्न सक्छु, त्यो माथिको मान्छे एउटा पार्टीको मान्छे, त्यो दोस्रो मान्छे अर्को पार्टीको मान्छे, त्यो तलको मान्छे अर्को पार्टीको मान्छे है। हामी चाहिँ तपाईँको तानातान गर्नुपर्छ, हानाहान गर्नु हुँदैन। यो देशमा पार्टीको नाममा हामी हानाहान गर्यौँ, जातिको नाममा हानाहान गर्यौँ, धर्मको नाममा पनि हानाहान गर्यौँ, सबै हानाहान गरेको कारणले गर्दाखेरि होइन, हामी एकले अर्कासँग सहकार्य नगरेको कारणले गर्दाखेरि, त्यो पत्र त्यो तस्बिरमा देखाएको जस्तो व्यवहार हामीले नगरेको कारणले गर्दाखेरि आज हाम्रो मुलुक सबै कुरा भएर पनि केही नभएको देश जस्तो बनेको छ। मैले भन्ने गरेको छु, हिमाल, पहाड, तराई, वन जङ्गल, नदी नाला, ताल तल्ला, जडीबुटी सम्पूर्ण प्राकृतिक तपाईँको सम्पदाले भरिभराउ भएको देशमा पनि दुई छाक भात खानका लागि विदेश किन जानु पर्यो भन्दा हामी त्यसरी काम कहिले गरेनौँ। त्यसले गर्दाखेरि आज संयोगवश मैले त्यो पत्र के अरे तस्बिर देखेँ, पिक्चर देखेँ, तर त्यो तस्बिरले मलाई धेरै कुराहरू यहाँनिर चाहिँ होइन प्रतिबिम्बित भइराखेको छ मेरो मस्तिष्कमा। म त्यो बुझ्नका लागि पनि अनुरोध गर्न चाहन्छु है। त्यसले गर्दाखेरि एकले अर्कालाई अब हामी मिलेर अगाडि बढ्नुपर्छ है। म त यो पार्टीको, म त त्यो जातिको, म त यस्तो नेता उस्तो, छोडिदिनुहोस् छोडिदिनुहोस्, सबै देखेँ मैले, हेरेँ, बुझेँ है। हामीले गर्न नसकेको भनेको श्रम रहेछ। श्रम गर्ने मान्छेलाई हेला गरेको कारणले होइन, देशको लागि श्रमदान गरौँ भन्दाखेरि चाहिँ नमानेको कारणले, नचाहेको कारणले, अल्छी लागेको कारणले गर्दाखेरि हाम्रो देशमा चाहिँ उत्पादन छैन। उत्पादन नभइसकेपछि समस्या धेरै छ होइन। जे गर्दाखेरि पनि हामी जहिले पनि निलको निल, जहिले पनि निलको निल। खरबौँ पैसा रिमिटेन्सको रूपमा विदेशबाट हामी काम गरेर भित्र्याउँछौँ, तर एक महिनामा फेरि उतै गइहाल्छ। चामलको नाममा जान्छ, दालको नाममा जान्छ, लुगाको नाममा जान्छ, मोबाइलको नाममा जान्छ, यस्तो सफारीको नाममा जान्छ, टेम्पोको नाममा जान्छ, पेट्रोलको नाममा जान्छ, सबै कुराको नाममा जान्छ, कोही त उत्पादन। त्यसले गर्दाखेरि जबसम्म हामी आफ्नै देशमा पसिना बगाउँदैनौँ तबसम्म हामी विदेशमा गएर कमाएर ल्याएको कुराले पालित पोषित हुन सक्दैनौँ स्थायी रूपमा भन्ने हाम्रो गहिरो बुझाइ हुन जरुरी छ। त्यो भन्न चाहन्छु सम्पूर्णलाई। धरान उपमहानगरपालिका the cleanest city in the country बन्न चाहन्छ, तर मैले मात्रै क्लिनेस्ट सिटी बन्छ भनेर भाषण गरेर हुनेवाला केही पनि छैन। म सबैलाई भन्न चाहन्छु, तपाईँहरू टेम्पो, सफारी सबै मजदुरदेखि लिएर बस चलाउनेदेखि लिएर है, यहाँनिर चाहिँ अब यहाँनिर एउटा बजार पनि सानो लागिरहेको छ, सबैजनाले सरसफाइमा ध्यान दिनुहोस् है, सरसफाइमा ध्यान दिनुहोस्। अझै पनि भोला गुटखा खाएर फालेको देखिन्छ, त्यो भोला गुटखा खानु स्वास्थ्यको लागि हानिकारक हो, त्यो नखानुहोस् पहिलो कुरा त है। र खाए पनि अब नखाइ नहुने नै त्यस्तो छ भने पनि खानुभयो भने पनि त्यसो खोल भुइँमा नफाल्नु। धरान सफा हुनुपर्छ। कम्पेरेटिभली पहिलाभन्दा सफा छ है। पहिला आउँदा म आउँदा कस्तो थियो, ऊ त्यहाँनिर चाहिँ हगिराखेको हुने, पिसाब गरिराखेको हुने होइन, सिरकको खोल के को खोल, अहिले त्यस्तो अवस्था छैन जस्तो मलाई लागेको छ। कि त्यस्तै छ कि है, कि त्यस्तै खालको छ कि? सम्पूर्ण व्यवसायीहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरूले जथाभावी फोहोर बाहिर नफालिदिनु होला। अहिले भर्खर पनि मैले तिनवटा दोकानलाई फाइन लगाएर चाहिँ आउँदैछु। यहाँ पिक्चर खिच्न लागेको छु, भोलि पर्सिको दिन टिप्पणी उठ्छ। 5000 is the minimum होइन फाइन, 5000देखि माथितिर 5 लाखसम्म जरिवाना छ। अलिक मुडी मुडी टाइपको रिसा रिसा पनि छु, कुन दिन 3-4 लाख लगाइदिन्छु। नगरपालिकाले तोकिदिएको फाइन तिर्दिनँ भन्न पाइँदैन, त्यो तपाईँले नतिर्ने तपाईँको छोराले तिर्नै पर्छ, छोराले नतिर्ने नातिले तिर्नुपर्छ होइन। कर भन्ने कुरा त्यस्तो हुन्छ, जीवनभर रहिरहन्छ। त्यसले गर्दाखेरि कोही कसैले अटेर पनि नगरिदिनु होला सरसफाइको कुरामा।
अब यो धरान उपमहानगरपालिकाको यो बस पार्क हाम्रो चाहिँ नि अब तल नयाँ बस पार्क बन्दैछ, त्यहाँ हामी अब बिस्तारै छिटै नै त्यो सकेर हामी त्यहाँ व्यवस्थित गर्छौँ। यहाँ पनि केही कुराहरूको व्यवस्थापन हुनेछ र यसरी चाहिँ नि हामी व्यवस्थित हुँदै गइराखेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामी सबै मिलेर सकारात्मक भावका साथ, सकारात्मक सोच विचारका साथ अगाडि बढ्ने भने देश बन्नका लागि धेरै समय लाग्दैन। तर एकले अर्काको बाटो छेक्न थाल्छौँ, एकले अर्कालाई चाहिँ विरोध गर्न थाल्छौँ, मुद्दा र मामिला अनेक परिको आन्दोलन र आगजनी भयो भने देशमा केही हुनेवाला छैन, कोही कसैले बनाउँछ भनेर बन्नेवाला पनि छैन। म त्यो भन्न चाहन्छु। र ती सम्पूर्ण कुराहरू बुझ्नका लागि सबैभन्दा पहिला युवा चाहिँ दुर्व्यसनबाट मुक्त हुनु जरुरी छ। देशको खम्बा र राष्ट्रको शक्ति युवा नै तपाईँको छैन। दुर्व्यसनमा फस्यो भने दुर्व्यसनमा फसेको मान्छेलाई यो यत्रो बोलेको के काम, उसले बुझ्ने पनि होइन, होइन बुझेअनुसार गर्ने पनि होइन। त्यसले गर्दाखेरि दुर्व्यसन मुक्त धरान बनाउनका लागि हामी सबैजनाको जोडबलको खाँचो छ। हामी सबै मिलेर काम गर्ने नै छौँ भन्ने चाहिँ नि बाचा हामीले सामूहिक रूपमा गरौँ आज। म सबैलाई त्यो भन्न चाहन्छु र सम्पूर्ण पत्रकार साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु, अभियानका जीवहरूलाई पनि धन्यवाद दिन चाहन्छु। सबैजना जो जतिले चाहिँ नि होइन हाम्रो यो अभियानमा नैतिक समर्थन गरिराख्नु भएको छ, यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै आजको यो हाम्रो सुधार बारको कार्यक्रम भानुचोकमा भइराखेको यो चाहिँ के अरे अत्यन्तै राम्रो कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। नमस्कार छ, जय होस्, जय धरान।